राक्सीराङ गाउपालिकामा बिकास निर्माण कार्यमा भ्रष्टाचार भएको भन्दै 7वटा उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार लगत इस्टिमेट अनुसार कार्य नगरेको, आर्थिक हिनामिना, गुणस्तरहीन काम गरेको भन्दै उजुरी परेको हो। उपभोक्ता समिति, गाउँपालिकाले खटाएका प्राविधिक र स्वयं जनप्रतिनिधिहरूकै संलग्नतामा भ्रष्टाचार भएको उजुरी रहेको छ। सड़क निर्माणमा भ्रष्टाचार भएको भन्दै उजुरी परेपछि अख्तियारले अनियमितताको विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन ताकेता गरेको गरेछ। असार 7 गते नै जिल्ला समन्वय समिति मकवानपुरलाई पत्र पठाएको थियो। समन्वय समितिबाट जवाफ नआएपछि पुनः यही असोज 1 गते 15 दिनभित्र प्रतिवेदन बुझाउन ताकेता गरिएको अख्तियारको भनाइ छ। यता जिल्ला समन्वय समितिमा कर्मचारी र जनप्रतिनिधि बीच समन्वय नहुँदा अख्तियारको पत्र नै अलपत्र छ। समन्वयका कर्मचारी अख्तियारको पत्र आएको तर छानबिन नगरेको स्वीकार गर्छन्।
उजुरी चाहिँ राक्सीराङ गाविसको 6-7वटा सडकहरूको बारेमा चाहिँ उजुरी परेको छ हैन। ती उजुरीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हिनामिना भयो, प्राविधिक र चाहिँ अफिस मिलेर चाहिँ पैसा चाहिँ उपभोक्ता मिलेर पैसा खाए भन्ने सम्बन्धमा छ र कति फर्जी बिलहरू चाहिँ बनाएर पैसा खाए भन्ने पनि कुराहरू आएछ।
कतिवटा छ त्यस्ता उजुरीहरू?
त्यस्तो त्यहाँ 7वटा छ अहिले मात्रै, यहाँ 7वटा छ।
राक्सीराङ गाउँपालिका मात्रै 7वटा।
सडकै हो सबै। फेरि सडक
कति कति जति बजेटकोमा त्यस्तो देखिएको छ?
बजेट करिब करिब छ, त्यसमा एक किन त त्यहाँ हेर्नै पर्छ होइन, 30-35 लाख, 30-35 लाख त्यस्तै छ, कोही 15 लाखको, कोही 10 लाखको, 7वटा सबै उपभोक्ता समिति मार्फत हो।
त्यो उपभोक्ता समिति मार्फत काम भएको ठाउँ चाहिँ। यो विषयमा तपाईँहरूले यसको छानबिनलाई चाहिँ कहाँ पुर्याउनु भएको छ?
यो चाहिँ अब हामी जाँदैछौँ त्यहाँ होइन, अब यो सायद यो दसैँभन्दा पहिले हामी जान्छौँ होला होइन। त्यहाँ गएर अब कस्तो छ भने सबै त्यो फिल्ड हेर्नुपर्छ हामीले, फिल्डमा चाहिँ अब सबै जनप्रतिनिधिलाई बोलाउनुपर्छ, उपभोक्तालाई बोलाउनु पर्यो। त्यसपछि हामी मास भेला गर्छौँ होइन, मास भेला गरेर चाहिँ सर्जी मुजुल्का बनाउँछौँ। अनि त्यहाँबाट चाहिँ जो अब त्यो फर्जी बिल बनायो भनेको छ, कसैको नाम लेखेको छ, त्यो मान्छेलाई हामी बोलाउँछौँ, के कस्तो भनेर सबै बोलाएपछि मात्रै अनि त्यहाँको फिल्डमा भएको प्रतिवेदन चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ बुझाउँछौँ। अनि यहाँ चाहिँ हाकिम साहबले उता चाहिँ अख्तियारमा पठाउनुहुन्छ।
त्यो प्रतिवेदन कहिलेसम्म तयार हुन्छ?
दसैँ पहिल्यै गर्नुपर्ने हो। अहिले चाहिँ अब खैराङ जस्तो ठाउँमा खैराङ पनि त्यहीँ पर्छ अहिले होइन। त्यो भएको कारणले अहिले बर्खाकालले अब मनहरीबाट जान सक्दैन। अब नजिक नजिककोलाई चाहिँ एक दुईवटा चाहिँ अहिले दसैँ पहिले सक्ने भन्ने कुरो छ।
जिल्ला समन्वय समितिका प्राविधिक देवनारायण लामिछानेले यसो भनिरहँदा अख्तियारको पत्र आएको 3 महिना हुँदा पनि समन्वय प्रमुख रघुनाथ खुलाललाई पत्रको विषयमा थाहै छैन। यो सुनौ।
होइन, अब विभिन्न चाहिँ गाउँपालिकाहरूमा नियमसँग चाहिँ काम गर्न चाहिँ सकेका छैनन्, त्यसलाई चाहिँ त्यो चाहिँ उजुरीको रूपमा चाहिँ आएको छ भन्ने चर्चा चाहिँ सुनिन्छ होइन। औपचारिक रूपमा त्यस्तो चाहिँ मैले चाहिँ कहीँ पनि चाहिँ पाएको चाहिँ छैन। तर त्यस्तो रहेछ भने त्यसलाई सच्याउनको निमित्त या चाहिँ नियमसङ्गत बनाउनको निमित्त जिल्ला समन्वय समितिले गर्ने अनुगमनमा हामीले ध्यान दिन्छौँ त्यहाँ। तर अहिलेसम्म चाहिँ त्यस खालको ठ्याक्कै हामी कहाँ चाहिँ त्यस खालको चाहिँ औपचारिक रूपमा परेको उजुरी या त्यस्तो त केही छैन।
अब यहाँलाई जानकारी नभएको हो कि असार 7 गते नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला समन्वय समितिलाई चाहिँ 7वटा उजुरीका सन्दर्भमा राक्सीराङ गाउँपालिकामा यो सडक निर्माणको सन्दर्भमा चाहिँ अनियमितता भयो भन्ने खालका उजुरी चाहिँ आएको रहेछ अख्तियारमा। अख्तियारले चाहिँ यसको बारेमा प्रतिवेदन तयार पारेर पठाउनु भनेर असार 7 गते पहिलो पत्र पठाएको रहेछ। त्यसपछि त्यो प्रतिवेदन नआएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा क्षेत्रीय कार्यालयले असोज 1 गते पुनः 15 दिनभित्रमा प्रतिवेदन बुझाउनको लागि भनेर ताकेता पत्र पनि पठाएको रहेछ। तर अहिलेसम्म त्यो पत्र अख्तियारमा गएको रहेनछ। यो बारेमा हजुरलाई थाहा थिएन?
वास्तवमा मलाई थाहा छैन, कर्मचारीहरूले चाहिँ तपाईँको चाहिँ ती कुराहरू मलाई जानकारी नगरेको हुनसक्छ, सत्य कुरा होइन। यदि त्यस्तो रहेछ भनेदेखि भोलि नै मैले त्यसको त्यो खोजी गर्ने काम गर्छु।
जनप्रतिनिधि आएपछि स्थानीय तहमा विकास निर्माणका काम धेरै हुने अपेक्षा गरिएको थियो, तर त्यसो हुन नसकेको राक्सीराङका स्थानीयको गुनासो छ। अख्तियारको पत्रको सन्दर्भमा गाउँपालिकाका प्रमुख राजकुमार मल्ललाई राम्रैसँग थाहा छ, तर अख्तियारमा परेको उजुरी उनको लागि राजनैतिक प्रतिशोध मात्रै लागेको छ।
अब हामीले त्यो सबै हामीसँग भए फर्मेट त्यो त पठाइ पनि दिएका छौँ। यो आज भोलि पेस गर्नुहुन्छ होला होइन, मैले कर्मचारी खटाइदिइसकेको गर्नु भनेर। अब यहाँ चाहिँ त्यो कुरोले चेकहरू चलाइदिइरहेको छैन, पैसा भुक्तान दिएको छैन योजनाहरूको अधिकृतहरू डराएर। अब यहाँ चाहिँ गाउँलेहरू चाहिँ हामीले काम गरेर पैसा किन नदिने भन्छ, अब अख्तियार परेको छ भनेर भनेर रोकिदिएछ। के कस्तो छ हेरेर हाम्रो बाटो चाहिँ फुकाइदिने, यदि दोषी नै छ भने ठिक छ, हामी त्यसलाई कारवाही गर्नुपर्छ, कामै नबनाएकोलाई उ गर्नु हुँदैन। हाम्रो पनि मान्यता त्यही हो। अब यहाँ केही गरौँला भन्ने छ, अब पनि भ्रष्टाचार गाउँ गाउँमा छ, तर कसैलाई चाहिँ रिस राग र हाल्यो भने यसले दुःख दिनेले त विकास निर्माण त बाधक हुनुभयो। यो कुरो चाहिँ को लागि मैले चिठी लेखाएर अख्तियार छिटो पठायो भने यो कर्मचारी साथीहरू नभएको कारणले अधिकृत चेन्ज भएको कारणले अहिले अधिकृत अर्को आए, बल्ल अस्ति हाजिर भएर र भोलि चिठी लेखाएर सबै पठाइसकेको छु।
भौगोलिक विकटता रहेको राक्सीराङ गाउँपालिकामा सडक निर्माणमा धेरै रकम विनियोजन गरिएको थियो, तर बजेट अनुसारको काम नभएको र जनप्रतिनिधिकै संलग्नतामा रकम हिनामिना भएको उजुरी रहेको छ। अहिले हामी समन्वयको प्रतिवेदन र अख्तियारको छानबिनले सत्य तथ्य आम जनतामाझ ल्याउने आशा मात्रै गर्न सक्छौं। उपभोक्ता समिति मार्फत हुने काम दिगो, कम लगानीमा धेरै काम हुने विश्वास लिइन्छ, तर नेपालमा अधिकांश विकास निर्माणका काममा उपभोक्ता समिति बिचौलियाको भूमिकामा छन्। गुणस्तरहीन काम गर्ने ठेकेदारलाई ठेक्का दिएर ती ठेकेदारबाट समितिका पदाधिकारी आफै कमिसन खान्छन्। उपभोक्ता समितिमा राजनीतिक पहुँच, आफ्ना मान्छेको हालीमुहाली, उपभोक्ता समितिमाथिको खोक्रो विश्वसनीयता यसको कारण बनेको छ। चुनाव जित्न प्रशस्तै खर्च गरेका नेताज्यूहरूले यस्ता अनियमितता नगर्लान् भन्न पनि सकिन्न। एक सचेत नागरिकको हैसियतले तपाई पनि बेला बेलामा खबरदारी गर्दै गर्नुहोस्। तपाईसँग पनि जिम्मेवार निकायमा हुने गरेका विकृति, विसंगति र अनियमितता सम्बन्धी जानकारी छन् भने हामीलाई सूचना दिनुहोस्। त्यसका लागि 9845 9035 42 मा खबर गर्न सक्नुहुनेछ।